भर्खर नेपाल आएको छु होइन, तर पनि मन युकेमै छ अहिलेसम्म चाहिँ। 5 महिनाको अवधिमा लगभग 72 भन्दा बढी। कसैको लागि त्यही पैसा धेरै हुन पनि सक्छ, कसैको लागि त्यो पैसा थोरै हुन पनि सक्छ। म चाहिँ एकदमै भाग्यमानी, करोडौँले किन्न नसकिने युकेवासीको माया चाहिँ लिएर आएँ। अब विवाहसम्मको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, टक्क अब मन पर्यो कुरा आइहाल्यो, ठ्याक्कै बिहे गर्ने। मेमोरी त कति धेरै छ नि, अब त्यत्रो कार्यक्रम गऱ्यो, म त शुक्रबार प्रोग्राम गऱ्यो, शुक्रबार पनि त्यस्तै हुन्थ्यो मेरो, शनिबार त झन् प्रोग्राम जुट्थ्यो, आइतबार चाहिँ अलि के अरे त्यस्तै एउटा दुइटा भयो, सोमबार चाहिँ अलिक कम हुन्थ्यो हाम्रोतिर चाहिँ। सबैजना कलाकारहरूलाई गर्न उहाँहरू पनि सम्भव हुन्न होला, तर पनि अब त्यत्रोजना कलाकार मध्येमा पनि मलाई चाहिँ यति धेरै माया दिएर कार्यक्रमहरू दिनुभयो, प्रस्तुति राख्ने अवसर दिनुभयो। सम्पूर्ण आयोजक टिमप्रति अब एक एकजनालाई चाहिँ मैले अब यहाँबाट धन्यवाद दिनै सक्दिनँ, सम्पूर्णलाई एकचोटि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र
अस्मिताजी, स्वागत छ नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
कति महिनाको युके बसाइपछि आज नेपाल फर्किनु भयो?
मेरो 5 महिनाभन्दा लगभग बढी भयो, 5 महिना बढी। हजुर।
यो 5 महिना युकेको यो कार्यक्रमहरू कस्तो रह्यो? 5 महिनाको समय अवधिलाई चाहिँ कसरी सम्झनुहुन्छ नि?
अब सम्झना त कति नै धेरैभन्दा धेरै छ, किनकि भर्खरै हिजो युके थिएँ, आज नेपाल छु होइन।
हजुर।
अब हिजो पनि एकदमै धेरै नरमाइलो, अब जस्तै त्यत्रो महिना टाइम बस्यो होइन। अब सम्पूर्णको युकेवासीहरूको माया अविस्मरणीय छ।
भनेको छुट्टिन गाह्रो भयो होइन? त्यो 5 महिनासम्म युकेमा बस्नुभयो, त्यहाँको रहनसहनमा घुम्नुभयो, आज नेपाल आउनु भएको छ, भनेको अलि नराम्रो नरमाइलो फिल भइरहेछ होइन?
त्यो चाहिँ हुँदो रहेछ कि अब, किनकि अरू टाइममा हामी नेपालबाट बाहिर जाँदाखेरि पनि 1 महिना, धेरै भनेको 15-20 दिन 1 महिना मात्रै बस्ने होइन। अब युकेमा चाहिँ 5-6 महिनै बस्दाखेरि चाहिँ अब अलिकति नरमाइलो, त्यहाँको रहन तपाईँले भने जस्तो रहनसहन, सबैजनासँग अलिकति सबैजनासँग आफन्तहरू धेरै हुन्छ नि त, त्यही भएर पनि अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ।
कतिवटा कार्यक्रम गर्नुभयो नि यो 5 महिनाको अवधिमा चाहिँ?
मेरो कार्यक्रमहरू चाहिँ एकदमै धेरै नै भयो यो 5 महिनाको अवधिमा, लगभग 72 भन्दा बढी। हजुर।
72वटा भन्दा धेरै कार्यक्रम गर्नुभयो है। कति तपाईँको लक लागेर हो कि अरू कलाकारहरूले त 25-26वटा भन्दा गर्न पाएन भन्छ त 6 महिना पनि, तपाईँ 5 महिनामा 72वटा कार्यक्रम गरेर आयो भन्नुहुन्छ।
यस्तो हो, अहिलेको सिजनमा चाहिँ नेपालबाट कलाकारहरू धेरै जानुभएको थियो होइन। अब जाने क्रममा चाहिँ म चाहिँ एकदमै भाग्यमानी, सबैजनाले मन पराइदिनु भयो र कार्यक्रमहरू पनि दिनुभयो। र अझै त्यो त मैले त संस्थागत मात्रै भनेको त सानो तिनो भेटघाट यताउति गरेर त कति भयो कति भयो होला सायद।
हो, भनेपछि लाखौँ लाख पैसा चाहिँ यो सुटकेसभित्र खाँदै लिएर आउनु भएको छ क्या यो 72-73वटा कार्यक्रम गरेँ भन्दा चाहिँ?
हजुर। कार्यक्रमहरू चाहिँ अब धेरै भएको, त्यही किसिमले अब तपाईँले त्यही किसिमले पैसाको एमाउन्ट गर्नुभयो होला, तर त्यस्तो धेरै के भन्ने, पैसाको त अब कसरी हिसाब किताब गर्ने होइन, पैसा र मायामा कम्पेयर गर्नै मिल्दैन नि।
त्यही त, त्यो माया त पैसाले किन्न सकिन्न भन्छन्, तैपनि अरूले भन्ने सुनिन्छ नि त, युकेबाट आउँदाखेरि यति लाख लिएर आयो, यति लाख, उति लाख, 50 लाख, 60 लाख, 70 लाख भनेर कलाकारहरूले बोलिरहँदाखेरि तपाईँको भागमा चाहिँ कति लाख आएछ भनेर सोध्न खोजेको।
ए अब
सामान्य 25-26वटा कार्यक्रम गर्दा त 50-60 लाख लिएर आउनुहुन्छ अरे, अब तपाईँले त 72वटा गर्नुभयो भनेपछि त करोडको हिसाब किताब हुन्छ कि जस्तो छ अब।
पैसा होइन, करोडौँले किन्न नसकिने युकेवासीको माया चाहिँ लिएर आएँ।
भनेको पैसा चाहिँ ठ्याक्कै यति भन्न नमिल्ने हो।
पैसा त मैले भने नि अलिकति कम्पेयर गर्नै सकिँदैन कि, पैसा त आज छ आज छ भोलि छैन होइन। अब माया भन्ने कुरा उहाँहरूले दिनुभएको रेस्पेक्ट, सम्मान, आशीर्वाद सधैँभरि हुन्छ नि त।
अरू के के उपहारहरू लिएर आउनुभयो नि युकेबाट?
उपहार त अब के हुन्छ र, उपहार त त्यही लाउने कुराहरू नै अब ल्याइयो होला, माया सबैभन्दा ठुलो कुरा।
त्यो त माया त लिएर आउनुभयो, अरू उपहारहरू हुन्छ नि तपाईँका फ्यानहरू, शुभचिन्तकहरू, तपाईँलाई माया गर्ने मान्छेहरूले दिएनन्? घडी, सिक्री, औँठी, यस्तो यस्तो उपहार आउँछ अरे, चस्मा,
ए हजुर, त्यो त नर्मल्ली हजुर आउँछ।
भनेको यो तपाईँले लगाएका पहिरनहरू सबै तपाईँकै फ्यानहरूबाट पाएको उपहार होला।
यस्तो हो, फ्यानहरू पनि हुनसक्छ र मेरो चाहिँ अलिकति नजिकको बाजे बजै नै उहाँ हुनुहुन्छ, त्यही भएर पनि हजुर।
ओके, अब युकेबाट चाहिँ बिर्सन नसक्ने के चिज लिएर आउनु भएको छ नि? अलि याद हुन्छ नि बिर्सन नसक्ने कुराहरू चाहिँ।
सम्पूर्ण युकेवासीको माया लिएर आएको छु।
अरू मेमोरियल थिङ्सहरू केही छैन?
मेमोरी त कति धेरै छ नि, अब त्यत्रो कार्यक्रम गरेँ, त्यति धेरै के अरे 5-6 महिना बसेँ, त्यति धेरै आफन्तहरू म के अरे जस्तो मेरो आफन्तहरू चाहिँ कस्तो भइदियो भन्दाखेरि मेरो आमातिरको होइन बाबातिरको मलाई चिन्नुभन्दा पनि मेरो आमा बाबालाई चिन्ने बाजे बज्यूहरू, जुजु बाजे उहाँहरूसँग कहिल्यै भेटघाट हुन नसकेको म युके गएर भेटघाट गर्न पाएँ। अनि
तपाईँको पुर्ख्यौली सन्तानहरू सबै युकेमै हुनुहुन्थ्यो?
हजुर हजुर, पुर्ख्यौली चाहिँ हजुर युकेमा हजुर।
भनेको बाजे बज्यूहरूदेखि सबै आफ्नै पारिवारिक वातावरण बन्यो तपाईँको लागि।
मेरो लागि चाहिँ हजुर पारिवारिक वातावरण बन्यो, त्यही किसिमले लिङ्क पनि भयो अनि त्यही किसिमले राम्रो भयो कार्यक्रमहरू पनि हजुर।
भनेको बाजे बज्यूहरूले कतै विवाहका लागि ज्वाइँ त खोज्दै राख्नु भएको रहेछ युकेमा?
ए खै हुन पनि सक्छ, के थाहा।
विवाहका बारेमा चाहिँ प्रश्नहरू उठेनन्? तपाईँलाई मन पराउँछु, माया गर्छु, यतै युकेतिरै बस्छ, मैसँग घरबार जोडेर भन्ने खालका प्रस्तावहरू आएन?
त्यस्तो त नर्मल्ली आउँछ नै हजुर।
तपाईँलाई पनि आयो?
हजुर आउँछ, सबैजनालाई आउँछ होला त्यो त।
अनि तपाईँ के भयो त यसमा प्रतिक्रिया अथवा के भन्नुभयो?
अब विवाहसम्मको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, टक्क अब मन पर्यो कुरा आइहाल्यो ठ्याक्कै बिहे गर्ने भन्ने कुरा चाहिँ हुँदैन नि त। अब त्यो त सोच्नै पर्ने कुरा हुन्छ।
ओके, अरू जस्तो तपाईँलाई मन पराउने माया गर्नेहरू त थुप्रो पाउनुभयो त्यहाँ।
हजुर धेरैजना हुनुहुन्छ।
बाजे बज्यूहरूले चाहिँ के ज्वाइँ खोजेर राख्नु भएको रहेछ, नातिनी ज्वाइँ?
अब खै उहाँलाई सोध्नुपर्छ।
किन कुरा गर्नुभयो होला नि, अब नातिनी ठुली भई एउटा पलाती खेलाउनु पर्ने भएको छ भनेर हुन नि सक्छ है।
हुन पनि सक्छ है, हुन पनि सक्छ, हुन पनि सक्छ।
अरू चाहिँ के के भयो नि अलि अस्मरणीय क्षणहरू तपाईँहरूको लागि, कलाकारहरूको लागि?
कलाकारहरूको लागि त अब त्यही हो, अब मेन भनेको चाहिँ म चाहिँ युकेको लगभग लगभग मेन मेन ठाउँ ठाउँमा चाहिँ प्रोग्राम गर्ने अवसर पाएँ। जस्तो अब मान्छे युके गएर चाहिँ सायद इङ्ल्यान्डमा मात्रै प्रोग्राम गरेर आउँछ होइन, सो मैले स्कटल्यान्ड वेल्सहरूमा पनि धेरै प्रोग्रामहरू गरेँ अनि इङ्ल्यान्डमा झन् धेरै गरेँ। सो घुम्ने अवसर पाएँ प्रोग्राम साथसाथै।
पैसा चाहिँ किन खुलाउन गाह्रो भयो तपाईँलाई? यता खुलायो भने सरकारले धेरै ट्याक्स दिनुपर्छ भनेर हो क्या हो?
त्यस्तो होइन, त्यस्तो होइन कि पैसा अब त्यस्तो धेरै पनि ल्याएको छैन नि त, त्यही भएर हो खासमा चाहिँ तँ खुलाइदिएको तपाईँलाई।
धेरै भनेको चाहिँ कति हो त? लाखभन्दा माथि त धेरै नै होइन र?
त्यो त अब कसैको लागि त्यही पैसा धेरै हुन पनि सक्छ, कसैको लागि त्यो पैसा थोरै हुन पनि सक्छ।
तपाईँहरू चाहिँ देश विदेश हिँड्ने भएर त अलिक कम भयो जस्तो छ है।
त्यस्तो होइन हजुर, त्यस्तो होइन, म भनौँला।
यो चाडपर्वमा चाहिँ हुन त पुर्ख्यौली तपाईँहरूको उतै छ भन्नुभयो, दसैँ तिहारै तपाईँको बाहिरै रह्यो, तिज पनि बाहिर रह्यो होला। घर परिवार चाहिँ कति मिस गर्नुभयो नि?
घर परिवार चाहिँ मेरो दसैँमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मैले भने नि त मेरो बाजे बजै, जिजु बाजे बजैहरू सबैजनाको हातबाट टिका चाहिँ मैले लगाएको चाहिँ है। त्यो त मैले नेपालमा पनि लाउन पाएको थिइनँ, युकेमा गएर लाउने अवसर पाएँ र एकदमै धेरै कस्तो त्यो त एकदमै मेमोरेबल क्षणहरू हो मेरो दसैँको चाहिँ स्पेसल।
घरको बुवा आमा गाउँको साथीभाइहरू चाहिँ मिस भएन?
मिस हुन्छ तर मिस नहुने भन्ने कुरै हुँदैन। आफ्नो फ्यामिली चाहिँ मेन भनेको चाहिँ आफ्नो फ्यामिली चाहिँ मिस हुन्छ, तर पनि अब त्यहाँ त हामी प्रोग्राममा गएको हो नि त, प्रोग्राममा गएको भन्दैमा अब फ्यामिलीहरू मिस भयो भनेर बस्ने वातावरण चाहिँ भएन कि मेरो लागि चाहिँ। एकदमै धेरै प्रोग्राम पनि भयो र अनि दसैँमा त झन् म कतिजना कति मेरो फ्यामिलीहरूसँग त्यहाँ फेरि लिङ्क यताउता है धेरै हुन्छ नि त टिका लगाउने, त्यही हजुर।
त्यो टिका लगाएर दक्षिणा पनि राम्रै लिएर आउनुभयो जस्तो छ योपालि।
दक्षिणा
जस्तो
दक्षिणा भन्दा नि आशीर्वाद मैले पाएँ हजुर।
तपाईँले त्यो 72वटा कार्यक्रम गरेँ भन्नुभयो होइन, जस्तो हाइएस्ट चाहिँ यो कार्यक्रममा चाहिँ यति जति कमाइ भएको थियो भन्ने त्यो तपाईँले आकलन गर्नुभएको छ?
हजुर। हाइएस्ट यस्तो हुन्छ, मैले चाहिँ दिनमा 3-4वटा पनि प्रोग्राम गरेँ। जस्तो सटरडे शनिबार चाहिँ प्रोग्राम जुधेर पनि कति प्रोग्रामहरू क्यान्सल गर्नुपर्ने अवस्था पनि थियो। अब त्यसको लागि चाहिँ सम्पूर्ण अहिले पनि आयोजकलाई धेरै धेरै माफी चाहन्छु।
तर 4वटा प्रोग्राम गर्दाखेरि चाहिँ त्यो तपाईँलाई त्यो फुलहरू लगाइदिएका होइन, उहाँहरूले त्यो उपहार दिएका त्यो देखिरहेका थिए फोटो तस्बिरहरू, कति जति चाहिँ कमाइ भयो नि त्यो 4वटा प्रोग्राम गर्दाखेरि चाहिँ दिनमा?
हजुर हजुर हजुर। त्यो त कसरी ट्याक्कै भन्न कसरी खुलाइदिने है तपाईँलाई, तर कस्तो हुन्थ्यो तर 3-4वटा प्रोग्राम गरिन्थ्यो। तर फेरि हुन त फेरि यस्तो हो, कति आर्टिस्टहरूले एउटै प्रोग्रामबाट नि कति प्रोग्राम पैसा कमाउनुहुन्थ्यो होइन। तर हामीले चाहिँ म त शुक्रबार प्रोग्राम गऱ्यो, शुक्रबार पनि त्यस्तै हुन्थ्यो मेरो, शनिबार त झन् प्रोग्राम जुत्थ्यो, आइतबार चाहिँ अलि के अरे त्यस्तै एउटा दुइटा भयो, सोमबार चाहिँ अलिक कम हुन्थ्यो हाम्रोतिर चाहिँ, अल्डरसट एरियातिर चाहिँ सोमबारतिर त उता अलिकति बर्मिङहाम स्कटल्यान्डतिर चाहिँ सोमबारतिर हुन्थ्यो। अरू टाइममा चाहिँ त्यही हो, कार्यक्रमहरू चाहिँ घुमघाम कार्यक्रम।
हाइएस्ट चाहिँ कति कमाउनु भयो भने एक दिनमा?
हाइएस्ट कसरी खुल्यो कति भनिदिने, म त खै बिर्सेँ मैले त त्यतिखेर सोध्नुपर्छ नि तपाईँले, अनि यहाँ आइज सोध्नुहुन्छ अनि।
तपाईँ यहाँ आउनु भएको छ नि त्यति बेला कसरी सोध्नु पर्ने
त्यो त्यस्तो हाइएस्ट भनेर चाहिँ ठ्याक्कै भन्ने अप्ठ्यारो भयो मलाई चाहिँ।
हो? पैसा खुलाउनै चाहनु भएन है?
हजुर।
भनेको अलिक कम पारिश्रमिक दिए क्या तपाईँलाई त्यो भन्दाखेरि चाहिँ?
पारिश्रमिक त अब यहाँ मैले कति कुराहरू चाहिँ पारिश्रमिक पारिश्रमिक भनिराख्नु भएको छ नि, सबै पारिश्रमिकमा जोडिँदैन के, कति माया छ त्यहाँ त माया सोध्नु न नि।
माया त सोधिहालेँ त, अपार माया पाएँ भन्नुभयो, विवाह समेत गर्छु भन्ने खालका माया पनि तपाईँले पाउनु भएको रहेछ होइन?
हजुर। हजुर, हजुर।
यस्तो अलि नेपाली कलाकारहरू सबै अहिले युकेमा हुनुहुन्छ प्रायः सबैजना होइन?
हजुर, हजुर।
त्यो हुँदाखेरि कस्तो लाग्यो नि तपाईँलाई नेपालका सबै साथीभाइ भेटिरहेका कलाकारहरू?
मैले चाहिँ यहाँ नेपालमा भन्दा पनि धेरै युकेमा अलिकति भेटघाट गर्ने, प्रोग्राम गर्ने अवसर चाहिँ पाएँ यसपालि चाहिँ। हजुर।
ओके, अब अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँलाई जो लैजाने आयोजक टिमहरूलाई, तपाईँलाई जसले युकेमा सद्भाव दिए, तपाईँलाई युके बसुन्जेलसम्म तपाईँको बसाइलाई सहज बनाउन सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ के छ तपाईँको सन्देश?
अब भर्खर नेपाल आएको छु होइन, तर पनि मन युकेमै छ अहिलेसम्म चाहिँ। हिजो पनि मलाई यति असहज भएको थियो आउँदाखेरि होइन, अनि के भन्ने खोइ भन्नै ठ्याक्कै आएन। यति धेरै माया दिनुभयो कि, यति धेरै सम्मान, यति धेरै सपोर्ट गरिदिनु भयो मलाई चाहिँ। अब सबैजना कलाकारहरूलाई गर्न उहाँहरू पनि सम्भव हुन्न होला, तर पनि अब त्यत्रोजना कलाकार मध्येमा पनि मलाई चाहिँ यति धेरै माया दिएर कार्यक्रमहरू दिनुभयो, प्रस्तुति राख्ने अवसर दिनुभयो। सम्पूर्ण आयोजक टिमप्रति अब एक एकजनालाई चाहिँ मैले अब यहाँबाट धन्यवाद दिनै सक्दिनँ। सम्पूर्णलाई एकचोटि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र जसरी विदेशी भूमिमा रहेर पनि आफ्नो युकेमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा विदेशी भूमिमा रहेर पनि आफ्नो संस्थालाई दिनुपर्ने माया होइन, संस्कार दिनुपर्ने, जस्तो नेपालमा पनि त्यो हामी त्यो गर्न सकिँदैन कि, तर युकेवासीहरूले चाहिँ आफ्नो संस्कार चाहिँ कहिले पनि भुल्नु भएको छैन कि, एकदम जोगाएर राख्नु भएको छ कि। त्यो चाहिँ एकदमै राम्रो पक्ष चाहिँ मलाई लाग्यो। र सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ आयोजक टिमलाई र सम्पूर्ण युकेवासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अरू केही छ भन्नुपर्ने?
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ एयरपोर्टमै आइदिनु भयो। अब म चाहिँ अलिकति सुताइको टाइमहरू एकदम मिलेको छैन होइन, तर पनि अब असहज तरिकाले बोले पनि अब सम्पूर्ण मिडियालाई पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, thank you so much.